दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि तपाईँले उहाँबाट सुनिसक्नु भएको छ, हाम्रो साथमा हुनुहुन्छ रेभ तुलसी साम्पाङ राईज्यू र उहाँ लिभिङ ब्याप्टिस्ट चर्चको संस्थापक पास्टर हुनुहुन्छ। र हामीले विगतका दिनमा उहाँको जुन गतिविधि चल्यो, जुन साम्पाङ राईको इतिहासको बारेमा उहाँले किताब कोर्नु भएको थियो, त्यो सम्बन्धी लिएर केही उग्रवादीहरूले चाहिँ त्यसलाई धेरै नै समस्या ल्याउने भएको कारणले गर्दा हामीले केही भिडियो हालेका थियौँ र तपाईँहरूले उहाँको जुन प्रतिक्रिया छ त्यसलाई तपाईँहरूले अत्याधिक रूपमा मन पराइदिनु भएको लागि पनि हामीलाई तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र आज विशेष गरी चाहिँ हामी छोटो यो क्रिसमस सम्बन्धी र त्यसै गरिकन चाहिँ अब उहाँ अहिले के गर्दै हुनुहुन्छ, त्यसपछि त्यो भिडियो हामीले खिचिसकेपछि चाहिँ समस्याको समाधान भयो कि भएन, कस्ता कस्ता खालका व्यक्तिहरूले उहाँलाई भेट्न आउनुभयो, यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। सर्वप्रथम त हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धेरै धन्यवाद चर्च टिभीलाई, तपाईँलाई पनि धेरै धन्यवाद व्यक्तिगत तर्फबाट।
हजुर
विशेष गरी यो सालको क्रिसमस र नयाँ वर्षको शुभकामना अहिले अग्रिम दिन चाहन्छु।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
विशेष गरी म बाहिर भर्खरै युके गएर आएँ छोरीहरूलाई भेट्न, अनि अहिले चाहिँ म फुर्सदै छु।
हजुर,
यो बेथेल गोर्खा कफी गार्डनमा आते जाते गर्छु, अरू ठिकै छ।
बेथेल गोर्खा गार्डन भन्नुभयो, कस्तो भइरहेको छ हजुरको व्यवसाय?
बेथेल गोर्खा कफी गार्डन चाहिँ एक प्रकारले त्यति फाइदा पनि छैन, बेफाइदा पनि छैन। विशेष गरी यहाँ 9-10 जना स्टाफहरू छन्, उनीहरूलाई दिनसम्म चाहिँ अहिले भ्याइएको छ।
जस तपाईँले काम दिइरहनु भएको छ,
हो,
घाटामा भए पनि काम दिइरहनु भएको छ हजुर।
दिइराखेको छ। कोही बेला पुग्दैन भने मेरो आफ्नो पेन्सनले चाहिँ उहाँहरूलाई दैनिक घाँस बाँस कपास चाहिँ पुर्याउन सकिएको छ।
हजुर, हजुरले छोरीहरूलाई भेट्न गएको कुराकानी गर्नुभयो, केही कारण थियो उहाँलाई भेट्न जानको लागि चाहिँ?
विशेष गरी माइली छोरीको नानी जन्मिने थियो, त्यो कारणले गर्दाखेरि हामी उनलाई भेट्न प्लस अरू छोरी जुवारलाई पनि भेट्न हामी गएको थियौँ।
हजुर हजुर हजुर, भनेपछि तपाईँ अब अहिले हजुरबा
3 जनाको हजुरबा, 1 जना नाति, 2 जना नातिनी छन्।
कतिजना छन् हजुरको परिवारमा?
हामी जम्मा छोरी ज्वाइँ नाति नातिनी गरेर हामी 9 जना छौँ। तर बुवा उता पूर्व लेटाङमा हुनुहुन्छ, अनि हुनुहुन्छ उहाँ 95 वर्षको हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ बुवा है? 95 वर्ष।
हजुर,
उहाँ 95 वर्षको हुनुहुन्छ र उहाँले के भन्नुहुन्छ तपाईँलाई? के उत्साह दिनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको बिचमा कतिको भेटघाट हुन्छ?
भेटघाट भइरहेको छ, हामी बाक्लै छ।
बाक्लै छ भेटघाट?
अब क्रिसमसमा चाहिँ यसपाला उहाँलाई भेटेर लेटाङमा भाइ बुहारी छोरीहरू र एकजना भाइको नातिनी छ, उनीहरूलाई पनि भेट्न जाँदैछौँ।
हजुर, हामीले पहिलोचोटि चाहिँ हजुरको जुन छोटो गवाई र साथसाथै हामीले तपाईँले लेख्नुभएको साम्पाङ राईको इतिहास सम्बन्धी केही कुराकानी गरेका थियौँ। अनि त्यसपछि तपाईँलाई धेरै फिडब्याकहरू पनि आएको छ। हामीले भिडियो खिचिसकेपछिको अवस्था कस्तो रह्यो हजुरको लाइफमा? को को भेट्न आयो हजुरलाई, होइन? त्यो कसैले तपाईँलाई चुनौती दिए कि दिएनन्?
त्यस पछाडि त्यति साह्रो ठुलो चुनौतीहरू दिएन उहाँहरूले।
कोही? हजुर हजुर,
विशेष गरी ययोखाको आदरणीय अग्रजहरू भेट्न आउनुभयो र उहाँहरूसँग भेटघाट गऱ्यौँ। भेटघाटको क्रममा उहाँहरूसँग राम्रो भलाकुसारी भयो। अनि मैले उहाँहरूलाई भने तपाईँहरूको गुनासो के छ यो किताबप्रति भन्दाखेरि उहाँहरूले भन्नुभयो अब्राहमको सन्तान चाहिँ हामीलाई अलिकति चित्त बुझेन भन्नुभयो। र मैले चाहिँ यो मेरो अत्यन्तै व्यक्तिगत आफ्नो विचार हो, बाइबलको कुरामा हामी विश्वास राख्ने भएकै कारण अब्राहम चाहिँ सबै जातिको पिता, फादर अफ अल नेसन्स भन्दाखेरि यो चाहिँ विश्वव्यापी रूपबाट नै स्वीकार गरिने कारणले गर्दाखेरि मैले त्यो लेखेँ भनेर उहाँहरूलाई मैले भनेँ।
र उहाँहरूले भन्नुभयो, हामी अरू त्यतिकै छाड्नुभन्दा हामीहरूको यो भेटघाटमा एकपल्ट हाम्रो यायोखा अफिसमै आइदिनु भयो भने राम्रो हुन्छ भनेर उहाँहरूले भन्नुभयो। अनि मलाई पत्र पनि दिनुभएको थियो। पत्रअनुसार मैले पनि मेरो साथीहरूसँग छलफल गर्छु अनि म तपाईँहरूलाई भेट्न आउँछु, किनभने म मात्रै त जहिले पनि आउन सक्छु, मैले जे पनि भन्न सक्छु र तपाईँहरू सँगसँगै मेरो आफ्ना साथीहरूलाई पनि लिएर आउँछु भनेर भने। अनि मैले उहाँहरूलाई भने, म कुनै पनि समयमा आउँछु भनेको थिएँ, तर साम्पाङ जुमलेखाको अध्यक्षसँग मैले कुराकानी गरेँ, तपाईँले यो वातावरण मिलाइदिनु पर्यो, तपाईँले मिलाउनु भयो भने चाहिँ राम्रो हुनसक्छ भनेर मैले उहाँलाई भने।
हजुर, तपाईँले अब्राहमको सन्तान भन्दै गर्दाखेरि चाहिँ कुन रूपमा भन्नुभएको? वंशानुगत रूपमा भन्नुभएको हो कि अथवा यो अलिकति आत्मिकी तरिकाले भन्नुभएको हो कि? किनभने कतिजना क्रिस्चियनहरूले के भन्छन् भन्दाखेरि चाहिँ हामी विश्वासद्वारा क्रिस्ट येशूमा विश्वास पाएको कारणले गर्दाखेरि चाहिँ अथवा हामीले क्रिस्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि हामी अनन्त जीवन प्राप्त गरेको कारणले गर्दाखेरि चाहिँ हामी अब्राहमको सन्तान हुन् भन्छन् उनीहरूले। अनि हजुरले चाहिँ कस्तो तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ, कुन तरिकाले चाहिँ साम्पाङ राईहरू अनि विभिन्न समुदायहरू चाहिँ अब्राहमको सन्तान भन्ने तपाईँले अवधारणा राख्नु भएको थियो, जस कारणले गर्दाखेरि चाहिँ केही हिन्दू अतिवादीहरू तपाईँसँग चाहिँ रुष्ट भएका थिए, केही किराँती दाजुभाइहरू पनि हजुरसँग रुष्ट हुनुभएको थियो, होइन?
हजुर, आत्मिक रूपमा पनि शारीरिक र व्यावहारिक रूपमा पनि हामी सबै प्राय संसारमा भएको धर्मावलम्बीहरू चाहिँ अब्राहमको सन्तानहरू हुन्।
हजुर हजुर
किनभने अब्राहमको छोरा इसाक, इस्माइल अनि अरू धेरैहरू पनि छन्, उनीहरू पनि त अब्राहमको सन्तान नै हुन्, होइन र? अब्राहमको सन्तानहरू, किनभने जलप्रलयपछि चाहिँ धेरै मानव जातिहरू रहे, तर पछिल्लो दिनहरूमा चाहिँ संसारमा अब्राहमको सन्तानहरू चाहिँ अब मुस्लिमहरू पनि हुन्, हिन्दूहरू पनि हुन्, के अरे अमेरिकनहरू, ब्रिटिसहरू र विभिन्न जातिहरू चाहिँ अब्राहमको सन्तान भनेर बाइबलमा लेखिएको छ। किनभने अब्राहम चाहिँ सबै जातिको पिता हो भनेर बाइबलमा लेखिएको छ नि त, त्यो कारणले गर्दाखेरि मैले यो लेखेको हो।
हजुर। जस्तो यो तपाईँले चाहिँ आफ्नो पढाइ कम्प्लिट गर्ने क्रममा गर्नुभएको हो कि अनुसन्धान गरेर रिसर्च गरेर गर्नुभएको हो कि अथवा तपाईँले त्यत्तिकै लेख्नु भएको थियो, अलिक स्पष्ट पारिदिनु न।
यसलाई लेख्न पुरा गर्नको लागि लगभग 20 वर्षभन्दा धेरै लाग्यो।
भनेपछि हजुरको अनुसन्धान हो यो।
मेरो अनुसन्धान हो अनि अरूहरूको पनि। मैले लेख्दै गर्दाखेरि धेरै यो किराँतको बारेमा लेख्ने विद्वानहरूले पनि धेरै लेखेका छन्। अनि अहिलेको हालसाल त एकजना डाक्टर टेकबहादुर गुरुङले त उहाँले त डिएनए नै पत्ता लगाउनु हुँदै रहेछ अझ बलियो तरिकाले। अर्को कुरा चाहिँ यो एकजना याक्थुम चुम्लुङले पनि उहाँहरूले त झन् कति वर्षौँ लाएर यो अनुसन्धान गरे र उहाँहरूले गर्दै गरेको क्रममा चाहिँ किराँतहरू चाहिँ किराँत अर्बबाट मध्य पूर्वबाट आएका हुन् भन्ने उहाँहरूको प्रमाण पनि छन्।
हजुर हजुर
अनि धेरै विद्वानहरूले धेरै किसिमले लेखिराखेका छन्। अझ हिजो आज त धेरै किराँतको बारेमा लेख्नेहरू धेरै छन्। म त 20 वर्ष अगाडिदेखि खोज्दै आएको हो। कारण मैले चाहिँ बाइबल पढेर बुझेको कारणले गर्दाखेरि हामी किराँतीहरू चाहिँ कहाँबाट आयौँ भन्ने मलाई ठुलो जिज्ञासा थियो।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो सङ्कलन धेरै लामो समय अगाडि गरेको।
हजुर। जस्तो तपाईँको यो जुन लेखोटहरू चाहिँ पढ्दै गर्दाखेरि चाहिँ जुन प्रकारको चाहिँ एउटा उग्र मनस्थितिहरू जन्मिने केही व्यक्तिहरूमा, सायद तपाईँ धेरै अध्ययन गरेको कारणले पनि हुनसक्छ, अथवा जुन धेरै अधिकांश नेपाली जनताको पहुँचमा नहुनसक्छ त्यो शिक्षा, तपाईँले शिक्षाहरू कहाँबाट हासिल गर्नुभयो जस कारणले गर्दाखेरि तपाईँले चाहिँ यस्ता खालका चाहिँ तपाईँले फ्रेमिङहरू हाल्न सक्नुभयो, एङ्गलहरू हाल्न सक्नुभयो, अनुसन्धानका कुराहरू हाल्न सक्नुभयो, त्यो सोच विचारहरू हजुरलाई आयो नि, होइन? कसरी चाहिँ त्यो उत्पादन हुन सक्यो? तपाईँको शिक्षाको पृष्ठभूमि के हो?
खासमा मेरो शिक्षाको पृष्ठभूमि चाहिँ मैले गाउँमा बुबाले सुरु गर्नुभएको स्कुलमा 5 कक्षा मात्रै मैले पढेको हो। त्योभन्दा अरू स्कुल नै थिएन हाम्रो गाउँमा। त्यस पछाडि म जब ब्रिटिस आर्मीमा गएँ, मेरो पढ्ने एकदमै इच्छा भएकै कारणले गर्दाखेरि मैले मेरो पढाइ हङकङमा, युकेमा अनि पछिल्लो दिनमा रिटायर भएपछि मैले बाइबलमा बिटिएच इन्डियाबाट करस्पोन्डेन्टबाट गरेँ। पछिल्लो दिनमा म युके गएर 10 वर्ष मिसनरी भएर बस्दाखेरि चाहिँ मैले अक्सफोर्डमा रिलिजन एन्ड कल्चर र बाप्टिस्ट डिस्टिङटिभमा मैले अध्ययन गर्ने मौका पाएँ। ती अध्ययन गर्दै जाँदाखेरि मैले धेरै यी सपोर्टिभ डकुमेन्टहरू मैले पाएँ। विशेष गरी त हाम्रो संस्कार, संस्कृति, परम्पराले पनि हामीलाई धेरै मद्दत गर्दो रहेछ। त्यो भएर गाउँघरमा पनि हाम्रो लय खै हिँडाइ डुलाइ गाउँघरको पृष्ठभूमिले पनि मलाई धेरै मद्दत गर्यो।
हजुर, मैले सुनेअनुसार चाहिँ धेरै किराँतीहरूका कर्मकाण्डहरू चाहिँ त्यसको केही प्रतीकहरू चाहिँ बाइबलसँग मिल्छ भन्ने कुराहरू छ। के त्यस्तो कर्मकाण्डहरू गर्दै गर्दाखेरि होइन, रीतिरिवाजहरू गर्दै गर्दाखेरि अलिकति बाइबलको सिम्बोलिजमसँग मिल्ने पनि छ पनि भन्छन् किराँतहरूको बिचमा, साम्पाङ राईहरूको अरू अरू किराँतहरूको बिचमा पनि। यो कतिको सत्य हो यो?
त्यो हुनसक्छ। जस्तै अब्राहमको छोराहरूले चाहिँ मामा चेला फुपू चेलाको रूपमा विवाह गरेको हामी पाउँछौँ। त्यसरी नै कति गुरुङ मगर शेर्पाहरूले पनि मामा चेला फुपू चेला मा बिहा गर्ने कति चलनहरू पहिला थिए, अहिले पनि हुँदै आएको छ। त्यो भएको कारणले गर्दाखेरि यसले पनि हामीलाई अलिकति मद्दत दिनु सक्छ।
हजुर, अब तपाईँले धेरै अध्ययन गर्नुभयो, पुस्तकहरू पनि तपाईँले धेरै लेख्नु भएको छ, खालि एउटा मात्र होइन, होइन, त्यो मलाई थाहा भइसक्यो। अब तपाईँले चाहिँ धेरै कुराहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँको पुस्तकको बारेमा चाहिँ एकजना नेता मुछिनु भयो। पहिला तपाईँको कुरामा मुछिनुभन्दा, तपाईँको पुस्तकमा मुछिनुभन्दा अगाडि उहाँ अघिल्लो वर्ष फेरि क्रिसमसको दिन उहाँ मुछिनु भएको थियो र जुन कुरा उहाँले क्रिसमसमा भन्नुभएको थियो त्यसपछि उहाँलाई चाहिँ त्यो पदबाट पदच्युत पनि हुनुभयो उहाँ। र पछिल्लो समयमा तपाईँको किताबसँग जोडेर उहाँको नाम पनि जोडियो, जसको नाम हो सुदन किराँतीज्यू। तपाईँको भेट उहाँसँग भयो कि भएन पछिल्लो समयमा?
त्योभन्दा पहिला चाहिँ भेट भएको थिएन।
हजुर
पहिला मैले भनेको थिएँ, एकजना मेरो भाइ र भतिजले चाहिँ उहाँहरूलाई किताब उपहारको रूपमा दिनुभएछ।
हजुर हजुर
त्यो दिँदै गर्दा उहाँको फोटो खिचेर फेसबुक युट्युबमा लगाइसकेपछि उहाँलाई चाहिँ ठुलो विरोध आएछ। अनि मैले पछि त्यो हेर्दै गर्दाखेरि मेरो किताबको कारण उहाँलाई बडो ठुलो विरोध, अपमान र विभिन्न किसिमको लाञ्छना लागेको रहेछ। अनि पछिल्लो दिनमा म उहाँलाई भेट्न गएँ। भेट्न जाने क्रममा चाहिँ उहाँ लाउरेकै छोरा भएको कारणले गर्दा म पनि लाउरे, अनि मैले भेट्ने बित्तिकै उहाँलाई मैले भने, तपाईँलाई के भनौँ, हाम्रो लाउरे चलनअनुसार त लाउरेको छोरालाई भान्जा र लाउरेको छोराले लाउरेलाई मामा भन्ने चलन छ, तपाईँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई मामा भन्छु, तपाईँले मलाई भान्जा भन्नुहोस् भनेर हाम्रो परिचय भयो।
हजुर हजुर
अनि मैले उहाँलाई भने, मेरो किताबको कारण तपाईँलाई धेरै विरोध आयो, यो प्रति चाहिँ म क्षमा चाहन्छु भान्जा भन्दाखेरि एकदमै यसले त मैले ठुलो अवसर पाएँ मामा, किनभने मैले यो किताबको कारणले गर्दाखेरि कति धेरै कुराहरू भन्ने मौका पाएँ भनेर उहाँले भन्नुभयो।
हजुर। अब तपाईँले जे होस् एउटा चुनौती त छ हजुरहरूलाई अझै पनि। पछि चाहिँ तपाईँसँग त भेटघाट पछि उहाँहरूसँग फेरि भेटघाट भयो कि भएन? कतिचोटि भेट भयो उहाँसँग?
उहाँसँग भेटघाट भएन। म चर्चमा सेवा गर्दै गर्दा उहाँहरूले मलाई ठ्याक्क फोन गर्नुभयो, यो मेरो बेथेल गोर्खा कफी गार्डनमा आउनुभएछ। अनि उहाँले भन्नुभयो, मामा म तपाईँको कफी गार्डनमा आएको छु, तर तपाईँ यहाँ हुनुहुन्न रहेछ भने।
लो बस्दै गर्नुहोस्, म एकैछिन चर्च सिद्धिने बित्तिकै आउँछु भन्दाखेरि होइन मेरो मिटिङ छ, पछिल्लो दिनमा भेटौँला भनेर फोनमा हामी कुरा गऱ्यौँ र बिदा भयौँ।
जस्तो तपाईँ अब अहिले चाहिँ तपाईँले भन्नुभयो कि तपाईँ एउटा लिभिङ ब्याप्टिस्ट चर्चको संस्थापक पास्टर हुनुहुन्छ होइन, अनि गर्दा गर्दै अब अहिले तपाईँहरूले चाहिँ 30औं वार्षिक उत्सव पनि हजुरहरूले मनाउनु भयो, मोती जयन्ती भनेर होइन, 30औं वार्षिक उत्सव कस्तो लाग्यो हजुरलाई त्यो देख्दै गर्दाखेरि? 30 वर्षसम्म चाहिँ हजुरको सेवाकाई देख्दा हजुरलाई कस्तो लाग्यो?
एकदम खुसी लागेछ। यो बडो चुनौती र अवसर हो। 30 वर्षसम्म मण्डलीलाई दोहोऱ्याएर ल्याउन, त्यही मण्डलीबाट युकेमा मिसनरी भएर जान अनि युकेमा भएको तमाम नेपालीहरूलाई सेवा दिन पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो। किनभने विदेशमा नेपालीहरूलाई कति कठिन पर्छ त्यो त जो जो बाहिर हुनुहुन्छ उहाँहरूलाई मात्रै थाहा छ। त्यो भएको कारणले गर्दा अहिले फेरि 10 वर्ष पुरा गरेर हामी 2017 सालमा फेरि नेपाल फिर्केर आएका छौँ। आइसकेपछि हामी चाहिँ फेरि यो मोती जुब्लीलाई कन्टिन्यू अगाडि लान हामी पाएका छौँ। मेरो पास्टरहरू धेरै हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलाको मेरो चेलाहरू हो, तर अहिले उहाँहरू मेरो पास्टर हुनुहुन्छ। त्यो भएर उहाँहरूसँगै हामीले 30 वर्षको मोती जुब्ली मनाउन पाउँदा बडो खुसी लागिराखेको छ।
हजुर, तपाईँ एउटा संस्थापक पास्टर भएर पनि पछिल्लो समयमा तपाईँ पास्टरीय सेवाकाई गरिरहनु भएको छैन अरे र अरूहरूलाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ भनेको सुनिएको छ। अरूहरूले चाहिँ अब नमरुन्जेल पास्टरको पद चाहिँ जकडी राख्न चाहन्छन् भने तपाईँले चाहिँ किन त्यो गर्न चाहनु भएन? तपाईँले किन चाहिँ भर्खर अहिलेका उम्रेका, तपाईँको जतिको अनुभव नभएका त्यस्ता व्यक्तिहरूलाई तपाईँले जिम्मेवारी दिएर तपाईँ चाहिँ पन्छिनु भएको छ भन्ने सुनिएको छ, यो सत्य हो? यो
सत्य हो, तर बाइबलमा लेखिएको छ आफ्नो चेलाहरूलाई तयारी बनाएर योग्य बनाएर आफ्नो जिम्मेवारी दिनु चाहिँ एक प्रकारको सफल अगुवाको प्रतिबिम्ब हो। किनभने मैले यहाँ 6-7 जना पास्टरहरू हुनुहुन्छ, उहाँहरू पास्टरहरू मात्रै हुनुहुन्छ। हाम्रो संस्था नेपाल बाप्टिस्ट चर्च काउन्सिल छ, त्यहाँका ठुल्ठुलो जिम्मेवारी उहाँहरूले वहन गर्नुभएको छ। अध्यक्ष, महासचिव, मिसन डाइरेक्टर, कलेजको प्रिन्सिपल, त्यस्तै प्रकारले चर्चमा पनि उहाँहरूले सेवा गरिराख्नुभएको छ। उहाँहरूको चाहिँ म उहाँहरूको सिनियर पास्टर हो, उहाँको गुरु भन्दा पनि हुन्छ र उहाँहरूप्रति म अति आभारी छु। यतिका 30 वर्षसम्म उहाँहरूले मलाई कहिले पनि विरोध गर्नुभएको छैन, मैले भनेको कुरा सुन्नुभएको छ र कति मन नपरेको कुरा चाहिँ उहाँहरूले गोप्यमै राख्नुहुन्छ हुन्छ। तर हामीले जे सोच्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो पाउँछौँ। किनभने मैले उहाँहरूबाट धेरै सहायता पाएँ। 30 वर्षसम्म यहाँ सफलतासँग आइपुग्नु भनेको सजिलो कुरा होइन। म आफैले मात्रै गर्न सक्दिनँ, किनभने म त साधारण पढालेखा व्यक्तिहरू, उहाँहरू त नयाँ
तपाईँ अक्सफोर्डमा पढेको मान्छे कसरी साधारण व्यक्ति हुन्छ?
नेपाली त मेरो 5 कक्षा हो नि त, तर उहाँ चाहिँ मैले अवसर पाएँ। कारण उहाँ पनि म बाप्टिस्ट युनियन अफ ग्रेट ब्रिटेनबाट अर्डिनेसन भएको कारणले गर्दाखेरि त्यहाँ अर्डिनेसन भएपछि क्वालिफिकेसन हुनै पर्ने, त्यो भएको कारणले गर्दाखेरि मलाई उहाँहरूले त्यो अवसर दिनुभयो। पहिला अर्डिनेसन गरिहाल्नुभयो होइन, किनभने म यहाँ नेपाल बाप्टिस्ट चर्च काउन्सिलको पनि अध्यक्ष थिएँ पहिला, र उहाँले मलाई उहाँ बाप्टिस्ट युनियन अफ ग्रेट ब्रिटेनका अगुवाहरूले हाई फिगरको रूपमा हेर्नुहुन्थ्यो अनि उहाँले मलाई पढ्नको लागि ठुलो अवसर दिनुभयो, जसको कारण मात्रै हो। तर पढाइभन्दा पनि हाम्रो सोच विचार चाहिँ महत्त्वपूर्ण कुरा हो। अब हाम्रो मण्डली 30 वर्षसम्म आइपुग्दाखेरि हामीले मण्डली पनि समर्पण गऱ्यौँ र मण्डली योभन्दा 30 वर्ष अगाडि हामीले 400-500 भेटी उठ्दै गर्दा 10% भेटी चाहिँ चर्च बिल्डिङको लागि छुट्याएको कारण 30 वर्षसम्ममा त पछि धेरै राम्रो आम्दानी भयो। हाम्रो आफ्नै पैसाले भवन पनि निर्माण गर्न सक्यौँ।
हजुर। अब तपाईँले कति वर्षसम्म पास्टरी सेवकाई गर्नुभयो र अहिले तपाईँले कति भयो पास्टरी सेवकाईबाट तपाईँले चाहिँ अवकाश लिनुभएको छ, कति भयो अहिले?
अवकाश त म जानुभन्दा पहिला रेभरेन्ड पास्टर राजेन्द्र मल्लले जिम्मा दिएको थिएँ।
हजुर
अनि म युके मिसनरी भएर गएँ।
हजुर
उहाँ फेरि मैले 10 वर्ष उहाँ पनि इङ्ग्लिस चर्चमा एसिस्टेन्ट पास्टरको रूपमा सेवा गरेँ। अनि त्यहाँ पनि फेरि मैले जिम्मेवारी दिएर नेपाल आएपछि हाम्रो पास्टरहरूले लो तपाईँले अब फेरि पनि लिनुपर्छ पास्टरको जिम्मेवारी भन्नुभयो। त्यति बेला चाहिँ रेभरेन्ड जेम्स भाइले चाहिँ पास्टरको जिम्मेवारी लिइसक्नु भएको थियो। अनि मैले जसरी तपाईँहरूलाई जिम्मा दिएँ त्यसरी नै नयाँ पुस्ताको अगुवाहरूलाई जिम्मेवारी दिनुपर्छ भनेपछि अब उहाँहरू तयारी हुनुहुन्छ, अब चेला बनाउँदै हुनुहुन्छ। अब पछिल्लो दिनमा चाहिँ अब को तयारी बनाउनुहुन्छ त्यो मण्डली र उहाँहरूको आफ्नो चित्तबुद्ध पास्टरलाई छानेर उहाँले जिम्मा दिनुहुन्छ।
हजुर। मैले दुई तिनवटा कुरा म तपाईँसँग कुराकानी गर्दा गर्दा मलाई चाहिँ त्यो एउटा क्युरियोसिटी जागेर आयो। जस्तो तपाईँहरूले के हेर्नुहुन्छ कुनै पनि युवालाई चाहिँ पास्टरी सेवकाईमा खटाउँदै गर्दाखेरि अथवा कुनै पनि सेवकाईमा खटाउँदै गर्दाखेरि तपाईँले के हेर्नुहुन्छ? किनभने धेरै अधिकांश चर्चहरूमा त युवाहरूलाई चाहिँ हस्तान्तरण गर्ने त्यो काम भइरहेको छैन। अब हजुरहरूले चाहिँ युवाहरूलाई हस्तान्तरण गर्ने, उहाँलाई उत्साह दिने काम गराउनु भएको छ। क्राइटेरिया के हो? हजुरहरूले के चाहिँ हेर्नुहुन्छ त हजुरहरूको युवामा चाहिँ?
यो बडो अप्ठ्यारो प्रश्न र उत्तर पनि अप्ठ्यारै हुनसक्छ।
हजुर हजुर।
कारण चेला बनाऊ, बाप्तिस्मा देऊ, मैले जे जे कुरा सिकाएँ त्यो सिकाऊ भन्ने प्रभु येशू ख्रीष्टको यो ठुलो महान आज्ञा हो। र हामीले मात्रै त्यो जिम्मेवारी, पास्टरको जिम्मेवारी लिइराख्छौँ भने हामीमा त्यति सफल अगुवा नहुन सक्छ। आफू मर्ने बेलासम्म पनि आफ्नो चेला बन्दैन भने आफूले सुरु गरेको चर्च कसले सम्हाल्ने? पास्टर ठुलो होइन, पास्टरको अर्थ गोठालो हो। गोठालो भएर बस्नु सजिलो छैन। मैले जिम्मेवारी दिएको मेरो पास्टरहरू मेरो पास्टरहरू हो। मलाई
तपाईँको पास्टर
मेरो पास्टरहरू
तपाईँलाई त उनीहरूले के भन्छन्? तपाईँ अब पास्टर होइन, तपाईँ नआए पनि भन्छन् कि के भन्छन् तपाईँलाई?
मलाई भन्दैनन्, उहाँहरूले मलाई सधैँ सल्लाह माग्नुहुन्छ।
हजुर
मैले महत्त्वपूर्ण कुराहरूमा सल्लाह दिन्छु। यदि महत्त्वपूर्ण छैन उहाँहरूले गर्नुहुन्छ भने उहाँहरूले गर्नुभएको कुरामा म सहमत हुन्छु।
हजुर। जस्तो हजुर हजुर भन्नुहोस्।
किनभने पास्टर स्वर्गदूत जस्तो होइन, यीशु ख्रीष्ट जस्तो पनि होइन, सेवक हो।
हजुर
सेवक भनेपछि गोठालो हो। म समस्या परेको बेला मैले उहाँहरूलाई भन्छु, मलाई समस्या पर्यो यहाँ गइदिनुहोस्, मलाई प्रार्थना गरिदिनुहोस् भन्छु। मलाई कति ढुक्क।
हजुर
यदि म पास्टर हो भने त ममा त कति धेरै झमेलाको झलहरू हुन्छ, मण्डलीमा कति धेरै बिमारीहरू हुन्छन्, कति धेरै समस्याहरूमा परेको हुन्छन्, कति धेरै आर्थिक समस्यादेखि लिएर विभिन्न राजनीतिक समस्याहरू पनि हुनसक्छ। त्यो भएर म जतिको खुसी र सुखी पास्टर कोही पनि छैन जस्तो लाग्छ।
हजुर, एकदमै ठिक छ। कतिजना चाहिँ त्यस्ता पास्टर हजुरले नियुक्त गर्नुभएको छ र कति शाखाहरू छन्, कुन कुन क्षेत्रमा छन् त हजुरको सेवकाई चाहिँ?
हाम्रो मण्डलीको आफ्नै रणनीति छ।
हजुर हजुर
त्यो एउटा सानो राज्य जस्तो हो।
हजुर
त्यहाँ जवानहरू छन्, आमाहरू छन्, बाल सङ्गतिहरू छन्, शिक्षा शाखाहरू छन्। अब तिनीहरूलाई हामीले ठिक तरिकाले सञ्चालन गर्छौँ भने अरू लिडरहरूको पनि समस्या हुँदैन। अनि त्यसको आफ्नै छोरी चर्चहरू छन्, लगभग 19-20वटा भन्दा धेरै छोरी चर्चहरू छन्। हाम्रो मण्डलीको मुख्य पास्टरहरूलाई त्यो थाहा छ। हिजो अस्ति हामीले 30 वर्षको मोती जुब्ली मनाइरहँदाखेरि लगभग 20-22वटा छोरी चर्चहरू भइसकेका थिए र उहाँहरूको आफ्नै शासन प्रशासन र उनीहरूकै रणनीतिहरू हुन्छन्।
हजुर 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 हजुर। एकदमै जस्तो यो अब तपाईँहरूले चाहिँ एकदमै सफलतापूर्वक हजुरहरू अगाडि बढिरहनु भएको छ, धेरै क्रियाकलापहरू हजुरले गरेको हामी देख्दछौँ। अब तपाईँ एउटा ब्रिटिस गोर्खाको ब्याकग्राउन्ड भएको व्यक्ति अलिक कडा हुनुपर्ने नि त तपाईँ होइन, झन् कमान्डिङ हुनुपर्ने, तपाईँमा त्यस्तो देखिएन नि।
सबैले त्यही भन्छन्, तर मलाई चाहिँ एक प्रकारले साधारण जियै, थोरै हाउभाउ, उच्च प्रभावसँग काम गर्न मनपर्छ। कारण अब त्यो कमान्डिङ टाइपको अगुवाहरू छन् भने उसको वरिपरि प्रायः जस्तो बस्न सक्दैनन्। मलाई चाहिँ एकजना पढा लेखा र राम्रो खालको व्यक्ति छ भने मलाई लोभ लाग्छ र उनीहरूलाई चाहिँ जति छिटो जिम्मेवारी दिने, चेला बनाउने, शिक्षा दिने, मेन्टरिङ गर्ने अनि जिम्मेवारी दिने।
हजुर
यदि त्यो गर्दैनौँ भने मण्डलीमा समस्या त्यही आउँछ। मान्छेलाई ओहदाको एकदमै लोभ लाग्छ। ओहदाको लागि उनीहरू सङ्घर्ष गर्छन्। ओहदाको, पास्टरको ओहदाको लागि, जिम्मेवारीको लागि उसलाई निकालेर आफू बसौँ भन्ने इच्छा हुन्छ। तर नम्रतासँग हामीले सेवा गर्छौँ भने बडो रमाइलो हुन्छ।
हजुर। तपाईँहरूको अब सेवा धेरै अगाडि बढ्यो। अघि तपाईँले चाहिँ अक्सफोर्डमा चाहिँ religion and culture Baptist theology तपाईँले अध्ययन गरे भन्नुभयो, के सिकाउँछ त्यो, के को विषयमा हो, तपाईँले किन त्यो सब्जेक्ट लिनुभयो?
रिलिजन एन्ड कल्चर अनि बाप्टिस्ट डिस्टिङटिभ।
हजुर, ब्याप्टिस्ट डिस्टिङटिभ। हजुर
हजुर, विशेष गरी मैले त्यहाँ रिलिजन एन्ड कल्चरको बारेमा हेर्दाखेरि म युकेमा गएर इङ्ग्लिस चर्चमै पास्टरको काम, एसिस्टेन्ट पास्टरको काम गरेँ। त्यहाँ नेपालीहरू अनि इङ्ग्लिसहरू र देश विदेशबाट आएका एसियनहरू पनि छन्। त्यहाँ पढ्दै गर्दाखेरि मलाई पहिला त इङ्ग्लिस पनि राम्रो बोल्छु जस्तो लागेको थियो, अनि बाइबल पनि राम्रो तरिकाले बुझ्छु जस्तो लागेको थियो। अनि अक्सफोर्डमा पढ्दै गर्दा एउटा पोस्टकार्ड मैले भेटाएँ। त्यो पोस्टकार्डमा यस्तो लेखिएको थियो, more I learn, more I know, more I know, I know nothing भन्ने लेखेको थियो।
हजुर हजुर
त्यो के हो भन्ने मलाई वर्षौँ लाग्यो।
हजुर।
तर चर्चमा सेवकाई गर्दाखेरि कल्चर चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। कल्चरले हामीलाई यति धेरै बाँध्ने रहेछ, जे भन्न चाहन्छौँ त्यो भन्न सक्दैनौँ, होइन? जे गर्न चाहन्छौँ त्यो गर्न सक्दैनौँ, किनभने कल्चरले हामीलाई त्यहाँ बाँधेको हुन्छ। किनभने हामीलाई त्यहाँ भाषाले भन्न खोजेको कुरा हुँदैन। त्यसले गर्दाखेरि कल्चर र रिलिजनको बारेमा मैले अध्ययन गर्ने खुब कोसिस गरेँ। अर्को कुरा चाहिँ म उहाँ पनि बाप्टिस्ट चर्चकै एसिस्टेन्ट पास्टर भएकै कारण बाप्टिस्ट डिस्टिङटिभ भिन्नताको बारेमा मैले अध्ययन गर्ने मौका पाएँ। हजुर, होइन, अरूहरू र बाप्टिस्टहरूको बिचमा के भिन्नता छ भन्दाखेरि बाप्टिस्टहरू चाहिँ एक प्रकारले पूर्ण रूपमा स्वतन्त्र तर एकअर्कामा निर्भरता।
ब्याप्टिस्टहरूको बिचमा भिन्नताहरू को बिचमा। हजुर
भन्नुको मतलब चाहिँ कोही कोही बेला हाम्रो डक्ट्रिनमा फरक पर्न सक्छ। त्यो डक्ट्रिनको बारेमा अरू विद्वान बाप्टिस्ट अगुवाहरूसँग हामी छलफल गर्न सक्छौँ। अर्को कुरा चाहिँ हामी चर्च एक प्रकारले स्वतन्त्र हो। चर्चले आफ्नो महानज्ञलाई अगाडि बढाउनको लागि उसले मिसनरी पठाउन सक्छ, पठाउन सक्दैन भने उसले अरू चर्चहरूसँग मिलेर मिसनरी पठाउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामी स्वतन्त्र तर एकअर्कामा निर्भरता। तपाईँलाई थाहा छ होला, म चाहिँ विलियम केरी, तपाईँलाई थाहा छ,
हजुर हजुर
बाप्टिस्ट मिसनरी सोसाइटीको एउटा आइकोनिक मिसनरी हुनुहुन्छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ प्राय सबै बाप्टिस्टहरू प्लस अरूहरूको पनि उदाहरणीय मिसनरी हो। त्यसले गर्दाखेरि हामी विदेश जानुभन्दा, अर्को कल्चरमा जानुभन्दा हामीले के सिक्नुपर्छ, के गर्नुपर्छ भनेर धेरै ओरिएन्टेसनहरू पनि हुन्छ।
हजुर, त्यसो तपाईँले धेरै कुरा व्यवहारिक कुराहरू सिक्नुभयो त्यहाँ।
हजुर, मेरो किताब लेख्दै गर्दा मेरो 5जना मेन्टरहरू हुनुहुन्थ्यो।
हजुर
2जना त अक्सफोर्डकै लेक्चररहरू हुनुहुन्थ्यो, अनि 2जना संस्थाको ठुलो जिम्मा लिने व्यक्तिहरू हुनुहुन्थ्यो।
हजुर,
मैले रिलिजन एन्ड कल्चर र बाप्टिस्ट डिस्टिङटिभ पढ्दै गर्दाखेरि ठिक हुन्छ कि हुँदैन, सिक्छ कि सिक्दैन भनेर मलाई उहाँले मेन्टरिङ गर्नुभयो। अनि त्यहाँको मेरो थेसिस नै मेरो एउटा किताब चाहिँ मैले लेखेँ, योभन्दा अगाडिको किताब।
के हो त्यो किताबको नाम चाहिँ?
त्यो चाहिँ Baptist Distinctive and Leaders Guide for the Pastors भन्ने थियो।
हजुर हजुर, एकदमै तपाईँको अब धेरै कुरा अध्ययन गर्नुभएको छ। तपाईँ डक्टरेट हो होइन?
होइन,
मास्टर
मास्टर पनि होइन, अब
अनि अक्सफोर्डमा पढ्नु भएको छ हजुरले?
अक्सफोर्डमा चाहिँ उनीहरूले डिग्री भन्दा पनि आफ्नो विचारलाई महत्त्व दिन्छन्।
हजुर
उहाँ अक्सफोर्डमा पढ्दाखेरि चाहिँ मेरो मुख्य कारण नै रिलिजन एन्ड कल्चर र बाप्टिस्ट डिस्टिङटिभको फरक भिन्नता नै के हो भन्ने कुरामा त्यहाँ चाहिँ हामीलाई ट्रेनिङको रूपमा मात्रै मान्यता दिन्छ।
हजुर हजुर
उहाँहरूले पनि त्यहाँ आउँदाखेरि आफैले रिसर्च गर्ने, आफैले पत्ता लगाउने, त्यो चाहिँ एक प्रकारको थेसिस जस्तै हो। त्यो थेसिसलाई चाहिँ उहाँहरूले चेक गर्दै जाँदाखेरि यो विषय वस्तु अनुसार यो ठिक हो कि होइन भन्ने कुरा चाहिँ उहाँहरूले हेर्नुहुन्छ।
हजुर। तपाईँले अब त्यत्रो वर्ष तपाईँले युकेमा समय बिताउनु भयो, अब नेपालमा पनि तपाईँले समय बिताइरहनु भएको छ, धेरै देशहरूमा तपाईँ सायद घुम्नु पनि भएको छ। अब यो सबैभन्दा संसारमा अहिले विवादित विषय भयो के भएको छ भने क्रिसमस। अब क्रिसमस पनि आउन लागेको छ, हेर्नु है। अहिले फ्रान्समा क्रिसमसको शब्दलाई अरू अरू शब्दले रिप्लेस गरिसकेको छ। अमेरिकामा पनि क्रिसमसलाई रिप्लेस गरेर विन्टर होलिडे होइन, त्यसपछि विन्टर मार्केट, विन्टर सलेस भन्ने टाइपका चाहिँ यस्ता यस्ता शब्दहरू चाहिँ अहिले फ्रान्स लगायतका बेलायत र यो अमेरिकामा इन्ट्रोड्युस हुँदैछ अरे होइन। के लाग्छ यो क्रिसमस को प्रभाव किन कतिवटा देशमा चाहिँ घटिरहेको छ र नेपाल जस्तो फेरि देशमा चाहिँ एकदमै यो यसको बढिरहेको छ? के लाग्छ हजुरले त अध्ययन गर्दै गर्दा के पत्ता लगाउनु भएको छ हजुरले?
यो चाहिँ विभिन्न व्यक्तिहरूको विभिन्न विचार र नयाँ कायदाहरू हुन्। जेसुकै तरिकाले क्रिसमस र नयाँ वर्ष माने तापनि त्यो चाहिँ एक प्रकारले सुसमाचार चाहिँ यसको महत्त्वपूर्ण हुन्छ। कति अक्रिस्चियनहरूले पनि क्रिसमस मान्छन्, क्रिस्चियनहरूले पनि क्रिसमस मान्छन्, तर क्रिसमस चाहिँ एक प्रकारले सुसमाचार, उहाँ जन्मिनु भएको बारेमा स्वर्गदूतले भने आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट हुनुहुन्छ र जो सबै जातिहरूको लागि। त्यो भएको कारणले गर्दा त्यहाँ त स्वर्गदूतहरूले त सुसमाचार सुनाउन आए गोठालाहरूलाई।
प्रचार गर्यो। हजुर
अब यसको बारेमा भनिरहँदाखेरि जो सबै जातिहरूको लागि, सबै राज्यहरूको लागि, सबै जातिहरूको लागि, कारण किन उहाँले चाहिँ बडो आनन्दको सुसमाचार लिएर आएको छु जो सबैको लागि भन्नुको अर्थ चाहिँ त्यति बेला अब परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो र प्रेम चाहिँ कुन कारणले प्रेम गर्नुभयो भने त्यो समयमा धेरै मानिसहरू अन्याय, अत्याचार, विभेद, थिचोमिचो भएकै बेला परमेश्वरले चाहिँ ख्रीष्ट येशू प्रभुलाई यो संसारमा पठाउने इच्छा गर्नुभयो। त्यति बेला यशायाह आगमवक्ताले भन्नुभयो, कन्या मरियम गर्भवती हुनेछ, उनले एकजना पुत्र जन्माउनुहुनेछ, उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। अनि ती इमानुएल चाहिँ कस्तो हुने हो त भन्दाखेरि यशैया आगमवक्ताले आफ्नो पुस्तकको 9 अध्यायमा 9 अध्यायको 6 मै लेखिदिनु भयो। उहाँ चाहिँ अचम्मको सल्लाहकार, शान्तिको राजकुमार, अनन्तको पिता, उहाँको राज्यको अन्त्य कहिले पनि हुने छैन, त्यो सधैँ बढ्दै जानेछ भनेर उहाँले भन्नुभयो। अब कन्या जन्मेको दिनलाई चाहिँ जन्मेर यीशु ख्रीष्टको दिनलाई चाहिँ क्रिसमस भनिन्छ।
हजुर, फेरि 25 तारिक मनाउँछन् अरे क्रिस्चियनहरूले होइन, 25मा। अनि त्यसको विरोध भइरहेको छ डेटलाई लिएर नि। तपाईँले चाहिँ के अनुभव गर्नुभएको छ यस सम्बन्धी?
अब यो
के तपाईँले के अनुसन्धान गरेर पत्ता लगाउनु भएको छ? किनभने तपाईँहरूले पनि 25 तारिक त मनाउनुहुन्छ क्रिसमस।
मनाउँछौँ, अब संसारले मनाउँछन्।
हजुर,
उहाँ कतिले चाहिँ 25 तारिक नै जन्मिएको प्रमाण कहाँ छ त भन्ने गुनासोहरू पनि उनीहरूले ल्याउँछन्। तर जे भए पनि क्रिस्ट त जन्मिनु भयो नि त, अनि उहाँको जन्मदिनलाई चाहिँ क्रिसमस भनेर भन्दै आएका छौँ। जोसुकै मान्छेले जेसुकै भने तापनि क्रिस्ट जन्मिनु भयो। मेरो आफ्नो तर्फबाट चाहिँ बाइबलबाट नै के पाउँछौँ भने उहाँ जन्मेको 8औं दिनमा चाहिँ उहाँलाई अर्पण गरियो। क्रिसमसको दिनबाट गन्दै जाँदाखेरि जनवरी 1 तारिकमा चाहिँ ठ्याक्क 8 दिन हुन्छ। लुकाको पुस्तक 21, 22, 23 तिर हेर्छौँ भने त्यहाँ चाहिँ यीशु ख्रीष्टको आमा बुवाले 8औं दिनमा अर्पण गर्न लगियो। त्यो अर्पण गरेको दिन नै नयाँ वर्षको रूपमा हेर्दै आइयो।
भनेपछि जुन दिन उहाँ अर्पण हुनुभयो, जुन दिन उहाँको खतना होइन, 8औं दिनमा खतना पनि हुन्छ नि।
खतना व्यवस्था अनुसार खतना गरियो, त्यही दिन नै उहाँको नाउँ पनि क्रिस्ट राखियो, हैन, क्रिस्ट राखियो।
हजुर
अब त्यही दिनदेखि नयाँ वर्षको सुरुवात हुँदै गए र वृद्धि हुँदै गए। आज 2025 सालको डिसेम्बरको सेरोफेरोमा हामी छौँ। अब यो भनिरहँदाखेरि उहाँ संसारको अचम्मको सल्लाहकार, शान्तिको राजकुमार, उहाँको राज्यको अन्त्य कहिले हुने छैन तर वृद्धि हुँदै जानेछ भनेछ। अब यो उहाँको सम्बत, यीशु सम्बतलाई मानिसहरूले पछ्याउँदै आएका छन्। अब यो उहाँको यीशु सम्बत बिना संसार कहीँ पनि चल्दैन। उदाहरणको लागि संसारका ठुला ठुला देशहरूको उहाँहरूको डकुमेन्ट, उहाँहरूको शासन, उहाँको इतिहास यीशु सम्बतमा आधारित छन्। जस्तै मानिलिउँ एउटा ठुलो राज्यको प्रधानमन्त्री मन्त्रीले यात्रा गर्दाखेरि उहाँहरूको पासपोर्टमा यीशु सम्बत लेखेको हुन्छ। यदि यीशु सम्बत त्यहाँ छैन भने उहाँले यात्रा गर्न पनि सक्नुहुन्न। त्यसैले गर्दाखेरि उहाँ चाहिँ शक्तिशाली परमेश्वर, सनातनको पिता, शान्तिको राजकुमार, उहाँको राज्यको अन्त्य कहिले वृद्धि हुँदै, कहिले अन्त्य हुने छैन, वृद्धि हुँदै जानेछ। र संसारमा दिनदिनै कति धेरैले क्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी मानेका छन्। त्यसैले यीशु आफै जन्मनुभयो, उहाँको बारेमा यशैया आगमवक्ताले भनियो भने, अनि त्यसरी नै उहाँले नै आफ्नो बारेमा फेरि यशैया आगमवक्ताले भनेको कुरा उहाँ भन्नुहुन्छ, परम प्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन, थिचोमिचो परेकाहरूलाई छुटकारा गर्न, अन्धाहरूलाई दृष्टि दिन आएँ भनेर उहाँ आउनुभएको छ। त्यसैले यो क्रिसमस चाहिँ पुरापुरी रूपमा अल एबाउट सुसमाचारको बारेमा यसले बताउँछ।
हजुर। जस्तो अब यो क्रिसमस मनाउने शैली जुन छ नि, यो रुख सजाउने कुराहरू भयो। गत वर्ष त बालेनले त रुख पनि राख्न दिएनन्, इभन प्लास्टिकको रुखहरू राख्न दिएन कति ठाउँमा होइन। त्यसको खुब विरोध भयो, हिन्दूहरूले पनि विरोध गरे र कतिजना क्रिस्चियनले पनि अहिले चाहिँ त्यो रुखको विरोध गरिरहेको छ। साथसाथै क्रिस्चियनहरू अत्याधिक रूपमा खान्छन् पिउँछन् भन्ने कुराहरू भइरहेको छ है।
यसलाई कसरी हेरिन्छ? ब्याप्टिस्टहरूले कसरी हेर्छन्, तपाईँले कसरी हेर्नु भएको छ? यो हामीले खानु पिउनु ठिक हो कि होइन? रुख सजाउनु ठिक हो कि होइन? हामीले
बाप्टिस्टहरूले मात्रै नभएर संसारको सबै मानिसहरूले विभिन्न तरिकाले हेरिन्छ। रुख र क्रिसमस ठुलो होइन, तर सबभन्दा ठुलो चाहिँ उहाँ यो संसारमा आएर सबै जातिहरूको लागि सुसमाचार सुनाउनु भएको कुरा चाहिँ सबभन्दा ठुलो हो। हाम्रो नेपाल संसारकै सबैभन्दा गरिब हुनुको कारण थिचोमिचो के छ भने स्त्रीहरूलाई चाहिँ एक प्रकारले स्त्री, विधवा, सानो जाति, ठुलो जातिको कारण आज हाम्रो नेपाल देश गरिब भएको छ। कारण स्त्री विधवाहरूलाई सार्वजनिक रूपमा काम गर्न दिएन, घरमै किचनभित्रै पकाएर आफ्नो परिवारलाई दिनुपर्छ भन्ने कुरा।
हजुर,
अनि संस्कार कति पावरफुल हुन्छ, छोरी मान्छेहरूलाई एक प्रकारले विभेद गरेको छन्। ती सुसमाचारले चाहिँ मानिसहरूलाई स्वतन्त्र बनाउँछ,
समावेशिता पनि ल्याउँछ।
समावेशितामा ल्याउँछ, सबै एकजुट भएर काम गर्न सक्छन्। अहिले जब प्रजातन्त्रको सुरुवात भयो तब यो देशमा देशको संरचनामा चाहिँ पुरुष स्त्री, सानो जाति ठुलो जातिको विभेदलाई हटाए। त्यो समयदेखि स्त्रीहरूले पनि ठुल्ठुलो पोस्टमा जाने मौका पाएका छन्।
मरियमबाट त्यो ढोका खोल्यो भन्दै हुनुहुन्छ हजुरले।
त्यहीँबाट खोल्यो नि त।
हजुर,
सुसमाचारले संसारको क्रिस्चियनहरूलाई मात्रै होइन, अब जो जो युनाइटेड नेसनभित्र छन्, त्यहाँको प्रोटोकलभित्र रहन्छन्, उनीहरूले त युनाइटेड नेसनको त्यो विभेदलाई, थिचोमिचोलाई चाहिँ अब हटाइनुपर्छ नि त। हाम्रो नेपाल पनि त्यसैभित्र परेकै कारण अहिले हाम्रो राष्ट्रपतिमा विद्या भण्डारी, प्रधानमन्त्रीमा सुशीला कार्की, त्योभन्दा अगाडि ठुल्ठुलो पोस्टहरूमा उहाँहरू रहे। कारण यो सुसमाचारले स्वतन्त्र गराएको कारण आज हामी
त्यो श्रापबाट मुक्त छन् स्त्रीहरू पनि।
मुक्त छौँ, थिचोमिचोबाट हामी मुक्त छौँ। त्यो भएर कति समयमा हामीले हिन्दूहरूले भन्दा क्रिस्चियनहरूले झन् विभेद सुरु गर्यौँ जस्तो लाग्छ मलाई, होइन?
हजुर,
तपाईँलाई कस्तो लाग्छ? हामीले विभेद सुरु गर्यौँ
त्यो हिन्दुइजम चाहिँ छिरिरहेछ अहिले क्रिस्चियनहरूमा।
होइन, हिन्दुजमभन्दा क्रिस्चियनहरूको विभेद स्त्री पुरुषमा, सानो जाति ठुलो जातिमा जुन बलियो भएको मैले देख्छु।
हजुर, जस्तो यता सुन्नु न, जस्तो मैले तपाईँले भन्दै गर्दाखेरि मैले यसो याद गरेँ, जस्तो बाइबलमा नयाँ करारमा चाहिँ विशेष गरी चाहिँ स्त्रीबाट धेरै कुरा सुरु भएको छ होइन, अगमवाणीको कुरा पनि सुरु भएको छ। एउटा स्त्रीले अगमवाणी पनि गरेको छ येशू प्रभुको लागि मन्दिरमा उपवास बसेर प्रार्थना गरेर। त्यो चाहिँ येशू प्रभु मर्दै गर्दाखेरि पनि स्त्री नै उहाँको साथमा हुनुहुन्थ्यो। अनि येशू प्रभु मरेर बिउतिसकेपछि पनि स्त्रीहरू नै मरियम नै उहाँको साथमा हुनुहुन्थ्यो भन्ने कुराहरू छ। अब अहिले धेरै अधिकांश क्रिस्चियनहरूले चाहिँ मरियमलाई अथवा स्त्रीको भूमिकालाई बिर्सने गर्छन्। त्यो देखेको छु मैले। त्यो मरियमको भूमिका उहाँहरूलाई मतलब छैन अहिले। त्यो क्रिसमसको रमझममा मात्र उनीहरू डुबेका छन्, क्रिसमसको अर्थ पनि थाहा छैन, त्यो क्रिसमस रुखको अर्थ पनि थाहा छैन, खानु पिउनुको अर्थ पनि थाहा छैन होइन। त्यत्तिकै उनीहरू चाहिँ त्यो रमझममा डुबे क्या, त्यो अर्थ थाहा भएन उहाँहरूलाई।
सत्य हो, यीशु क्रिस्टको आमा मरियम उहाँलाई एक प्रकारले कति धेरैले विरोध गरे,
अहिले पनि गरिरहेछन्
अहिले पनि गरेछन्। तर उहाँलाई क्याथोलिकहरूले चाहिँ माता मरियम र
उनीहरूले चाहिँ फेरि अत्याधिकै गरेर हरिन्छ फेरि उहाँहरूको।
मानेका छन्।
हजुर,
तर उहाँलाई जेसुकै भए तापनि उहाँको कोखबाट क्रिस्ट यीशु प्रभु जन्मिनु भयो नि त।
सुसमाचार त्यहाँबाट सुरु भयो, अन्त पनि, अन्त नभनौँ फेरि नयाँ करारको लागि चर्चको लागि पनि लेडिजहरूबाटै सुरु भएको देखिन्छ, अथवा लेडिजकै घरमा चाहिँ सङ्गति भएको देख्छौँ 120 जना होइन, जुन बसेको थियो मरियमकै घर जस्तो लाग्छ मलाई, अथवा त्यस्तो कसैको घर जस्तो मलाई लाग्छ।
हजुर, त्यो भन्दा पनि अब तपाईँले भन्नुभयो जस्तै स्त्रीहरूको भूमिका बाइबलभित्र धेरै महत्त्वपूर्ण छन्। चेलाहरूले समस्यामा पर्दा क्रिस्टलाई छाडेर गए, तर स्त्रीहरूले त छाडेनन् नि त, होइन?
हजुर हजुर, एकदम सही।
उहाँलाई मृत्युको त्यो मुखमा परिन्जेल उहाँहरूले छाडेन र उहाँलाई गाड्दाखेरि पनि अरमथे सहरको योसेफ अनि निकोदिमस र मरियम मग्दलिनीहरू थिए, उनीहरूले चाहिँ दाह संस्कार गर्ने ठुलो भूमिका खेले। त्यहाँ चेलाहरू थिएन नि त उहाँको असल चेलाहरू। अनि त्यसरी नै उहाँको जी उठाइमा पनि सबभन्दा पहिला स्त्रीहरू नै थिए। स्त्रीहरूले जी उठेको सुसन्देश चेलाहरूलाई सुनाए। त्यति मात्रै नभएर अरू पावल प्रेरितको पालामा स्त्रीहरूले उहाँको सेवकाईमा ठुलो भूमिका खेले। अनि अर्को कुरा, यो चाहिँ एक प्रकारले यहुदीहरूको संस्कार, संस्कृति, परम्पराको कारण स्त्रीहरूलाई महत्त्वपूर्ण स्थानहरूमा ठाउँ थिएन। यीशु ख्रीष्टको बारेमा हामी हेर्दाखेरि 4000 5000लाई खुवाउँदाखेरि त्यहाँ स्त्रीहरूको गणना छैन भन्ने कुरा थियो, किनभने स्त्रीहरूलाई त्यही समयदेखि विभेद गरेको थियो। त्यसैले यीशु प्रभु भन्नुहुन्छ, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन, अन्धाहरूलाई दृष्टि दिन, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्न आएँ भन्नुभएको छ। अब सुसमाचार भनेको शिक्षा हो, सभ्यता हो। जब सभ्यता आउँछ तब देशमा स्त्रीहरूको पनि ठुलो भूमिका हुन्छ, क्रिस्चियनहरूको पनि देश निर्माणमा ठुलो भूमिका हुन्छ।
हजुर, जस्तो तपाईँले भन्दै गर्दाखेरि क्रिस्ट येशूको सेवकामा सहयोग गर्ने, आर्थिक रूपमा सहयोग गर्ने पनि स्त्रीहरू नै देखिन्छ। फेरि बाइबलमा त स्पष्ट छ,
हो, त्यही त सुसमाचार।
आर्थिक रूपमा त भयङ्कर सपोर्ट त स्त्रीहरूले गरेको देखिन्छ बाइबलमा। येशू क्रिस्टको सेवकाईमा पनि उहाँलाई सपोर्ट गर्ने कन्ट्रिब्युटरहरू, स्पोन्सरहरू त स्त्रीहरू देखियो नि त बाइबलमा त।
हो,
उहाँहरूको फेरि चर्चा र परिचर्चै हुँदैन हामीहरूको बिचमा,
त्यो हाम्रो परम्परा, संस्कार, संस्कृतिमा नेपाली जगतमा पनि स्त्रीहरूलाई विभेद गर्ने ठुलो
समस्या छ।
समस्या छ। अनि बाइबलमा पनि अझै विद्वानहरूले स्त्रीहरूले मण्डलीमा भूमिका खेल्नु हुँदैन भन्ने विचारहरू छन्। त्यो चाहिँ हाम्रो नेपाली समाजको लागि साह्रै ठुलो दुःख लाग्दो कुरा हो। यसले चाहिँ हामीलाई समृद्धतिर होइन तर गरिबतातिर दोहोऱ्याइराखेका हुन्छन्। उदाहरणको लागि अफगानिस्तान, पाकिस्तानतिर हेर्छौँ भने जब स्त्रीहरूको गर्भमा छोरी मान्छेहरू देखिन्छ, उनीहरूले गर्भपतन गर्छन्, किनभने छोरी मान्छेले काम गर्नु हुँदैन, उनीहरूले खाएर घरमै बस्नुपर्छ भन्ने उहाँहरूको चलन छ।
हजुर हजुर।
अब एकजना छोरो मान्छेले पाँचजना छोरी मान्छेहरूलाई लिएर खुवाउनु त सजिलो छैन नि त। त्यो भएको कारणले गर्दाखेरि संसारमा गर्भपतनको पनि एक प्रकारले तीव्र रूपमा अगाडि बढ्दै गएको छ।
अब तपाईँले भन्दै गर्दाखेरि केही देशहरूमा त स्त्री सेवकहरूलाई त बोक्सीको आरोप लाएर मारेको घटना पनि छ, त्यस्तो त्यस्तो पनि भएको छ है। अब यो एकदम दुःख लाग्दो छ। जे पनि प्रभु येशू क्रिस्टको जन्म किन भयो, हामीले किन क्रिसमस मनाउँछौँ भन्दाखेरि चाहिँ सबै बन्धनहरू तोड्नको लागि येशू प्रभु आउनु भएको हो।
हो
पुरुष र स्त्री दुइटै एक हुन्, सबै जातिहरू एक हुन्, तलमाथि कोही पनि छैन। क्रिसमसको वास्तविक अर्थ त्यही हो, होइन?
हो हो, विभेद पाप हो, विभेद पाप हो। उहाँले भन्नुभएको छ, अन्धाहरूलाई दृष्टि दिन आए अनि गरिबहरूलाई सुसमाचार सुन आए। अब यीशु ख्रीष्टले कति धेरैलाई शिक्षा, सभ्य, नम्र, धार्मिकतामा सिकाउनु भयो होइन। त्यो भएको कारणले गर्दाखेरि जब हामीले विभेद हटाउँछौँ तब हामी गरिबको बन्धनबाट छुटकारा पाउँछौँ, विभेदको बन्धनबाट छुटकारा पाउँछौँ। उहाँको विचार त त्यही त थियो, जतिले उहाँलाई ग्रहण गरे त्यहाँ ना त यहुदी, ना कमारा, ना फुक्का, तर सबै एक हौँ। अनि हामीले पत्रुसको पुस्तकमा पनि हेर्छौँ भने पत्रुसले पनि लेख्छन्, जतिले उहाँलाई ग्रहण गरे तिनीहरू राजकीय पुजारीगिरी, परमेश्वरको निजी प्रजा, उहाँको पवित्र जाति भनेर भनिएछ नि त। त्यो पवित्र जाति, राजकीय पुजारी त पुरुषहरूले मात्रै होइन नि त, तर सबैलाई हो नि त, जतिले उहाँलाई ग्रहण गरे, विश्वास गर्नेहरूलाई मात्रै। अनुग्रह हामीलाई सबैले दिएछ, तर विश्वास बिना हामी अनुग्रह प्राप्त गर्न सक्दैनौँ। अनुग्रह, उहाँको अनुग्रह, हामीहरूको विश्वास, अनि मात्रै हामीले उहाँको सब थोक प्राप्त गर्न सक्छौँ।
हजुर गुरुबा, एकदम धन्यवाद छ। तपाईँसँग यसरी छलफल गर्न पाउँदा म आफूलाई एकदम सौभाग्य भएको महसुस गरिरहेको छु र हजुरको बहुमूल्य समयको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको हाम्रो बसाइ कस्तो लाग्यो? हामी अझै कुराकानी गर्न चाहन्थ्यौँ, यहाँ जति कुराकानी गरे पनि यो सकिँदैन, किनभने म त यो एकदमै यो ज्ञान बुद्धिको कुराहरू गर्ने भएको कारणले गर्दाखेरि मसँग अझै पनि धेरै प्रश्नहरू छ उहाँले कुराकानी गर्दै गर्दाखेरि। त्यही पनि अब यो अलिकति समय धेरै नै गइसकेको कारणले गर्दाखेरि आज हामी यहीँ विश्राम लिनेछौँ र आजको बसाइ हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि तपाईँहरूले तल कमेन्ट सेक्सनमा लेखिदिनु होला र केही प्रश्नहरू छ भने तपाईँले सोध्नु होला। हामी त्यो प्रश्नहरू फेरि पनि उहाँ सरलाई चाहिँ आएर सोध्नेछौँ, क्ल्यारिटीहरू उहाँबाट लिनेछौँ र अहिले तत्काल चाहिँ उहाँले छोटो हजुरहरूलाई चाहिँ केही क्रिसमसको शुभकामना दिएर उहाँले अन्त गर्नुहुनेछ।
सारा विश्वभरि छरेर बस्नुभएको तमाम क्रिस्टलाई विश्वास गर्ने सबैजनालाई फेरि पनि क्रिसमस र आउनेवाला नयाँ वर्षको हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। विशेष गरी क्रिसमस सुसमाचार हो जसले हामीलाई स्वतन्त्र गर्छन्। जेसुकै किसिमको हामीले भोज भतेर लाए तापनि, विभिन्न किसिमको कार्यक्रममा गरेर क्रिसमस माने पनि क्रिस्ट चाहिँ सबै जातिहरूको लागि आउनुभएको सुसमाचारको उहाँ प्रतिबिम्ब हुनुहुन्छ, जसले संसारका मानिसहरूलाई स्वतन्त्र गर्न सक्छ। यहाँहरूलाई फेरि पनि जय मसीह, क्रिसमस र नयाँ वर्षको हार्दिक शुभकामना।
हस्, जय मसीह।
जय मसीह।